यो घटनामा पीडित व्यक्तिहरूलाई सहानुभूति प्रकट गर्न र सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट केही मानवीय सहयोग गर्न सकिन्छ भनेर जो हामीले निर्णय गऱ्यौँ। हाम्रो माननीय मुख्यमन्त्रीको विशेष अस्ति राति घटनाको बारेमा थाहा भइसकेपछि कुरा भएको भोलि बिहान 8 बजी बस्ने भन्नुभयो। बिहान 8 बजी नै हामी मिटिङमा बसेर यहाँको चाहिँ अघि हाम्रो आन्तरिक मिटिङ भइसक्यो। अहिले विपद व्यवस्थापन को चाहिँ मन्त्रालय भनेको उहाँ हाम्रो आन्तरिक मामिला मन्त्रालय प्रदेशको हकमा, जिल्लामा हाम्रो चाहिँ सिडिओ साहब हुनुहुन्छ। हाम्रो निर्देशिकाले व्यवस्था गरेको भन्दा फरक ढङ्गले हामीले प्रतियोगीहरूलाई विशेष सन्देश दिनुपर्छ। पछि प्रदेश सरकारले केही न केही पीडितहरूलाई राहत दिनका लागि केही निर्णय गर्यो भनेर चाहिँ केही हामीले सन्देश दिनुपर्छ यस्तो बेलामा, यस्तो दुःखद घटनामा भनेर हिजो एउटा निर्णय गरेका थियौँ। सँगै स्थलगत पनि हामीले अनुगमन गर्नुपर्छ सरकारको प्रति गएर भनेपछि आन्तरिक मामिला मन्त्रीहरू म यहाँ तपाईँहरूको बिचमा आयौँ। म त हाम्रो जिल्ला पनि भयो, यो ठाउँ पनि भयो। यस ठाउँबाट सबै दाजुभाइका बिचमा मैले त त्यसै पनि आउनु थियो। र अब घटना घट्यो, यो दुर्भाग्यपूर्ण घटना हाम्रो बिचमा भएको छ। अनि भनिसक्नुभयो विपद चाहिँ कति बेला आउँछ के आउँछ हामी कसैलाई थाहा हुँदैन र विपद आउनुभन्दा आउन सक्छ भन्ने सम्भावनालाई कसरी कम न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा हामीले पूर्व तयारी गर्नुपर्दो रहेछ भन्ने पनि हामीले यसले महसुस गराएको छ। हामीले बनाउने घरहरू, हामीले बनाउने बाटाहरू, हामीले बनाउने संरचना, बजार व्यवस्थापन, यी सबै कुरामा हामीले पूर्व तयारी गर्न सक्यौँ। पालिका प्रदेश सरकारले पनि आफ्नो गर्ने सहयोग गर्ला, पालिकाले पनि केही मापदण्ड बनाउँछ भने अब भावी दिनमा हामी त्यसरी जानुपर्छ भन्ने कुरा पनि यसले हामीलाई सचेत गराएको छ। र त्यो त्यस किसिममा हामी अब जानुपर्छ। हाम्रो चाहिँ यसमा चाहिँ पालिका पनि सक्रिय भएर अगाडि लाग्नेछ। उहाँहरू हिजो अस्तिदेखि अध्यक्षले रातभरि सुत्न पाएको छैन भनेर उपाध्यक्ष धनेडी हुनुहुँदो रहेछ, सँगै आयौँ। रातभरि चाहिँ टेन्सनले मैले पनि निन्द्रा हिजो बाटोमा सुत्दै हुनुहुन्थ्यो, मैले किन सुतिराख्नु भएको, रातभरि सुत्न पाइएन भन्नुहुन्थ्यो। उहाँहरू पनि त्यही चिन्तामा हुनुहुन्छ। सम्पूर्ण यहाँका चाहिँ दाजुभाइ त्यति चिन्तामा छ, हामी सबै चिन्तामा छौँ। यो घटनाले धेरै ठुलो चाहिँ क्षति भएको छ, मान्छेहरूको घर जलेर नष्ट भएका छन्। अघि तपाईँहरूले भन्नुभयो कतिजना व्यक्तिहरू घरबारविहीन भएर बस्ने ठाउँ छैन, त्यसका लागि तत्काल चाहिँ गाउँपालिकाले राहत उपलब्ध गराउने कुरा गरेका थियो। तपाईँहरूलाई सबैलाई र यो अझ ठुलो दुर्घटना हुन सक्ने चाहिँ लाई पनि हाम्रो उद्धार विशेष गरी जिल्ला साहब सबैको सक्रियतामा यहाँको सुरक्षाकर्मी, नेपाली सेना सबैको चाहिँ सहभागितामा, यहाँका स्थानीयको सहभागितामा चाहिँ छिटोभन्दा छिटो चाहिँ दुर्घटना अझ धेरै क्षति हुनेछ, त्यसलाई चाहिँ काम गर्नुभयो। अनि हाम्रो मन्त्रीले धन्यवाद दिइसक्नु भएको छ। म पनि पुनः तपाईँहरू सबैले धन्यवाद दिन चाहन्छु र बडा दुःख लाग्यो यस्तो पीडाको बेलामा पनि उद्धार गर्न आएका मान्छेले सामान आफू लिएर गयो भन्ने कुरा सुनियो। यो संस्कार हामीले नेपालीहरूले हाम्रो समाजले चाहिँ संस्कार कहिले विकास गर्ने, हामी हाम्रो देश बनाउँछौँ भनेर भन्दाखेरि नेतालाई गाली गर्न अहिले सामाजिक सञ्जाल सजिलो छ। अब यहाँ आएपछि अघि आन्तरिक मामिला मन्त्रीले पहिलोपटक आउनु भएको छ, खाता लाउने हो कि भन्ने कुरा पनि आयो। अझ लायो भने ए चाहिँ यहाँ त दुःखमा पीडाको मलम लाउन आएका नि त चाहिँ स्वागत सम्मान खान आएका रहेछन् भन्ने पल्ला भनेर रोकौँ रोकौँ भन्ने कुरा। मतलब कति राजनीति गर्ने मान्छेले कति सजग भएर बस्नुपर्ने स्थिति। तर चाहिँ नि हामी अर्कालाई मात्रै औँला ठहराएर हामी बन्छौँ त, त्यतातिर पनि हामीले सोच्नुपर्छ। म अहिले हिजो बाटोमा आउँदै गर्दाखेरि मैले सोच्दैछु, अब हामीले चाहिँ सबैले, नेताले मात्र होइन सबैले अब कहिले सुध्रिने भनेर सोच्नुपर्छ भन्ने लाग्यो। बाटोमा आउँदै गर्दा मैले ठाउँ ठाउँमा 15 दिन अगाडि त्यही बाटो हिँडिराखेको हुन्छ, 15 दिन अगाडि त्यो बाटोको चाहिँ मोडहरूमा सिसाहरू राखेको हुन्छ। त्यो सिसा के का लागि राखेको हुन्छ? मान्छेको सुरक्षाका लागि।
त्यो तलबाट आएको गाडी माथिबाट आएको गाडीले देखोस् देखोस् र चाहिँ दुर्घटना नघटोस् भन्ने लाग्यो। तर मान्छे गएर पुऱ्याइदियो। राज्यले त्यो ठाउँ ठाउँमा बोर्डहरूमा सिसा राखेर यसमा सोचे दिमागमा गर्दै हिँड्यो। हामी कहिले सुध्रिने, हाम्रो समाज कहिले चाहिँ नि अब यो मेरो सम्पत्ति हो, यो राज्यले बनाए पनि यो मेरो सम्पत्ति हो सोच्ने कहिले भनेर सोच्दै यहाँ आएपछि अर्को घटनाले बडा चाहिँ चिन्ता बनायो। ए बाबा, एउटा मान्छे पीडा छ, उसको घरमा आग लागेको छ, उसको सम्पत्ति जलिरहेको छ, उसको सम्पत्ति अब केही सम्पत्ति त बचाउँ भनेर बाहिर आएको रहेछ, त्यति बेला हामीले चाहिँ त्यही सम्पत्ति उठाएर आफ्नो घरमा लिन्छौँ भने हामी कस्तो नागरिक, हामी कस्ता मान्छे, हामी साँच्चीकै मानवीयता हामीभित्र छ त? हामीले आफूलाई जाँच्नुपर्ने। यस्तो दुर्भाग्यतिर हाम्रो चाहिँ समाज गयो भने हामी समाज कसरी अगाडि बढ्छ? देश बनाउनुपर्छ, समाज बनाउनुपर्छ, विकास गर्नुपर्छ। नेताले यस्तो गरेन उस्तो गरेन भन्दै हिँड्छौँ, तर हामी आफै के गर्दैछौँ? हामीले चाहिँ हामीले आफूतिर हेर्ने कि नहेर्ने? त्यो त्यसले चाहिँ बडा चाहिँ आफैलाई पनि खिन्नता, हामी कस्तो समाजमा म बाँचिरहेको रहेछु, कस्तो समाजबाट म आएको रहेछु भन्ने कुरा चाहिँ हामीलाई भइरहेको छ। त्यसले म तपाईँहरू मार्फत यहाँ मिडियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरू मार्फत यो चाहिँ अलिकति हामी आफूलाई आफूतिर हेर्नेतिर लागौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र यो घटनाको अहिले प्रारम्भिक विवरणहरू आइरहेको छ, त्यो विवरण यकिन रूपमा अझै चाहिँ विभिन्न निकायहरू छन्, प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, एस साहब हुनुहुन्छ, अरू हाम्रो गाउँपालिका छ, अन्य सङ्घ संस्थाहरू हुन्छन्। नेपाल रेड क्रस हिजो पनि प्रदेश प्रदेशज्यू आउनुभएको थियो, आज पनि भेट भएको थियो जिल्ला अध्यक्ष प्रदेश अध्यक्ष दुईटैसँग। उहाँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्छु भनिराख्नुहुन्छ। विभिन्न गैर सरकारी संस्थाहरूले पनि सहयोग गर्नु होला, अन्य निकायहरूसँग पनि सहयोगको हामीले अपिल गरेका छौँ। पार्टीहरूले, हिजो नेपाली काङ्ग्रेसले, नेकपा एमाले सहयोगको घोषणा गर्यो भन्ने खबर पाएको छौँ, अन्य पार्टीहरूले पनि गर्नुहोला। सबैले हामीले जुटेर पीडितहरूलाई मलमपट्टि लगाउनेतिर हामी लाग्ने। यसमा म अझ जसले सहयोग गर्नुभयो ती सबैलाई धन्यवाद दिँदै अझ पनि सबै विभिन्न सङ्घ संस्थाहरूलाई सहयोगको लागि पनि अनुरोध गर्न चाहन्छु। प्रदेश सरकारको एउटा मन्त्रीको हैसियतले, यस ठाउँको एउटा नागरिक जनताको हैसियतले सबैलाई अनुरोध गर्न चाहन्छु। र अघि हाम्रो मन्त्रीले भन्नुभएको थियो, अहिले हामीले सुदूरपश्चिम प्रदेश सरकारले 50 लाखको निर्णय गर्दै गर्दा थप निर्णय पनि क्षतिको यति विवरण आएको थियो भनेर भनेको छ। त्यो गर्दै गर्दा पनि हामीले हाम्रो जुन विपद व्यवस्थापन चाहिँ आन्तरिक मामिला मन्त्रीज्यूको चाहिँ मन्त्रालयभित्र पर्छ, विपद व्यवस्थापनको निर्देशिकालाई पनि हामीले मिचेर छुट्टै ढङ्गले यो राहतभन्दा पनि, किनभने त्यहाँ निर्देशिकामा के व्यवस्था रहेछ भन्दा कुनै घरको आगलागी या केहीबाट क्षति भयो भने 20,000सम्म दिन सकिने, अनि पूर्ण रूपमा क्षति गएर विस्थापित भयो भने त्यसलाई 50,000सम्म दिन सकिने भन्ने हाम्रो सुदूरपश्चिम प्रदेशको निर्देशिकामा व्यवस्था छ। र त्यसले गर्दाखेरि अहिलेको यत्रो ठुलो व्यापारिक चाहिँ मान्छेको सम्पूर्ण व्यापारको चाहिँ सामानहरू नष्ट भएको छ, मान्छे विस्थापित भएको छ, ठुलो क्षति भएको छ। यसलाई ध्यान दिएर यसलाई मानवीय सहायताका रूपमा त्यो पनि सिधै पालिकामा दिने र पालिकाले आफ्नो मापदण्ड बनाएर कुनै पनि मान्छेलाई यसले चाहिँ मेरो क्षति कम भएको थियो, के बढी भएको थियो, मैले कम प्राप्त गरेँ, फलानाको कम भएको थियो, त्यसले बढी प्राप्त गर्नु हो, एउटा चाहिँ मापदण्ड, निश्चित मापदण्ड बनाओस्, कार्यविधि बनाओस् र एकद्वार सबै आएको चाहिँ राहतहरू पनि एकद्वार प्रणालीद्वारा जाओस् भनेर हामीले पालिका मार्फत यो सहयोग गर्ने निर्णय गरेका छौँ। र भविष्यमा पनि अरू अघि मैले सार्वजनिक सभाहरूको पनि चासो राखेको थिएँ, के भन्दा सार्वजनिक सभाहरू यो सार्वजनिक चाहिँ सम्पत्ति हो भने त्यसमा पनि हामीले आगामी बजेटमा सभाहरू निर्माण गर्नका लागि बजेट विनियोजन गर्न सकिन्छ भन्ने सोचाइका कारणले मैले गरे हो। त्यहाँ चाहिँ व्यक्तिगत जग्गामा छ भन्ने कुरा आएको छ। त्यो विषयमा पनि अब सार्वजनिक सभा हल हामीलाई आवश्यक छ भने सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो चाहिँ बजेटमा त्यो पनि ध्यान दिने पनि कुरा तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। त्यसमा मुख्यमन्त्रीले स्वयं त्यो बारेमा भन्नुभएको थियो, मिटिङमा पनि कुरा उठाउनु भएको सार्वजनिक सभा हलको विषयको। र यसमा हाम्रो स्वयं मुख्यमन्त्री हामीहरू सबै यसमा चाहिँ संवेदनशील छौँ, तपाईँहरूको साथमा छौँ। हामीले सक्ने हाम्रो चाहिँ हाम्रो दायराले, हाम्रो बजेटको सीमितताले गर्ने सहयोग हामी गर्नेछौँ। र यसमा यस्तो पीडामा राज्य एक्लैले, पालिका सरकार एक्लैले कुनैले चाहिँ सबै चाहिँ उहाँहरूलाई चाहिँ मलमपट्टि लाउनु हुँदैन। सबै समाज, हामी नागरिक समाज, गैर सरकारी संस्थाहरू, नेपाल रेड क्रस लगायतका सम्पूर्ण निकायहरू, व्यक्ति, अघि भर्खर बाटोमा आउँदै गर्दाखेरि तपाईँ कति बेला सकिने तपाईँको कार्यक्रम, मैले केही एउटा चेक ल्याएको थिएँ, हस्तान्तरण तपाईँबाट इच्छा थियो भनेर हाम्रो मायामेटो अध्यक्ष भन्ने निम्ति उहाँहरूले ढिला हुनुभएको छ। त्यस्तै केही मान्छेहरू सहयोग गर्न इच्छुक छन्, उहाँहरू पनि सहयोग गर्नुहोला। र पूर्ण रूपमा उहाँहरूको क्षतिको पूर्ति त हुन सक्दैन, तर उहाँहरूलाई चाहिँ मलमपट्टि लाउने राहत दिने काममा हामी सबै लाग्छौँ। प्रदेश सुदूरपश्चिम पत्रकार तपाईँहरूको साथमा छ, सबैजना छ। र आगामी दिनमा पनि यस्ता घटनाहरू नघट्न हामीले सजग गर्नुपर्छ। शङ्काका कुराहरू पनि आएका छन्। अब त्यसमा के हो यो सत्य तथ्य प्रहरी प्रशासन, हाम्रो सम्बन्धित निकायले अनुसन्धान गर्ने नै छ। त्यो विषय चाहिँ बाहिर आउला ढिलो चाँडो। र यो क्षतिको बारेमा पनि अझ तपाईँहरूले अझ विस्तृत रूपमा फेरि यकिन गर्न सकिन्छ, यकिन गर्नुपर्छ भन्ने लाग्छ। प्राथमिक अनुमान होला, मेरो यति क्षति भयो भने कुनै व्यक्तिले भने होला, मेरो यति क्षति भयो भनेर वास्तविकता के हो, त्यसका ती सबै कुरालाई हामीले तथ्य सत्यका आधारमा र पालिकालाई मेरो अनुरोध के छ भन्दाखेरि मापदण्ड तपाईँहरूलाई धेरै ठुलो जिम्मेवारी छ र सबैभन्दा नजिकको सरकार पनि हो। गुनासाहरू पनि तपाईँहरूका धेरै आउँछन्। उहाँहरूले चाहिँ बडा उहाँहरू आफू रातभरि खटेर लाग्नु भएको छ, त्यही पनि गाली खान पाउनुभयो, ढुङ्गा पाउनुभयो, चाहिँ सबै के अरे घरमा आक्रमण हुने प्रयास पनि भयो भन्ने कुरा सुनेको थिएँ। तैपनि त्यो सबै वातावरणलाई चाहिँ सहजताका स्वीकार गरेर उहाँले चाहिँ मेलमिलापको समाजमा चाहिँ एउटा चाहिँ त्यो चाहिँ अबका दिनमा यस्ता घटना नघटोस् भन्ने किसिमले उहाँले बोल्नु भएको छ। र अरू साथीहरूलाई पनि यसमा सबैले मिलेर चाहिँ समाधानतिर लागौँ। त्यो यसमा एकअर्कालाई दोषारोपण गरेर यसलाई चाहिँ अर्कोतिर बङ्ग्याएर अर्कोतिर चाहिँ ढालेर यसलाई चाहिँ अरू किसिमले अरू उद्देश्य पूर्ति गर्ने किसिमले हामी नजाउँ। सबैलाई मेरो आग्रह छ, अनुरोध छ भन्दै सबै यो उद्धार कार्यमा लाग्नुभएकोलाई पुनः धन्यवाद दिँदै अब सबैलाई यसमा चाहिँ अघि मैले भनिसकेँ, सबैले यसमा जुट्नुपर्नेछ। हामी स्वयं पछि पनि हामीले गर्न सक्ने सहयोग अरू सामाजिक सङ्घ संस्थाहरू छन्, अरू चाहिँ निकायहरू छन्, तिनीहरूलाई पनि व्यक्तिगत रूपमा पनि अनुरोध गरेर पहल गरेर यहाँको चाहिँ सहयोगमा जयगढको चाहिँ जो बजारमा भएको क्षतिमा के कति मद्दत गर्न सकिन्छ व्यक्तिगत रूपमा पनि हामीले हिजोदेखि नै कुरा गर्दै आएका छौँ। अझ पनि कुरा गर्ने कुरा पनि तपाईँहरूका बिचमा राख्छौँ। अरू विभिन्न निकायबाट पनि सहयोग जुट्ने मैले अपेक्षा राखेको छु। त्यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।